नमस्कार। यहाँहरूलाई आज म एउटा कविता सुनाउँछु। तीज विशेष कविता छ। तीजको अब केही केही मैले लेख्ने प्रयास गरेको छु। हजुरहरूले स्वीकार दिनुहोला, कतै कतै गाली गर्छु होला, कहीँ कहीँ प्रशंसा पनि गर्छु होला, स्वीकार दिनुहोला। शार्दुल विक्रीडित छन्दमा विरचित छ। कविता यसरी सुरु हुन्छ। हाम्रो वैभव तीज प्राण धन हो, ऐश्वर्य हो, श्वास हो। हामी संस्कृतिको धनी मनुज हौँ, संस्कारमा विश्वको। यस्तो होइन हो यसो भनिदिँदा भन्छन् मलाई गधा। मेरो मूर्ख समाज बुझ्छ कसरी सम्झिन्न सम्झाउँदा। रोटी खीर खुदो पुरी रसबरी बिर्सेर आए घर। ठर्रा लोकल मासु वाइन बियर सम्झेर ल्याए दर। बिर्से सन्तति बिग्रिए कुलतमा केही छैन केही सम्झना। छोरी रात कहाँ कटाउन पुगिन् टाँसेर आफ्नो तना। तिघ्रादेखि छ नाभिसम्म कपडा छाती नि ढाक्छन् तर हेर्ने अङ्ग होस् नहोस् तर सबै देखाउँछन् आखिर। आँखा छोप्नु कि छोप्नु लाज तिनका भन्नुहोस् न खै के गरौँ। चेली भन्न नि लाज लाग्छ घरका बिग्रेर छोरीहरू। डिस्कोमा दिनरात बिक्छ तन जो सप्रेन कहिल्यै मती। भेटौला शिवजी परन्तु कसरी बन्छौ स्वयं पार्वती। सारा पाप गरेर कर्म शिव झैँ श्रीमान पाइन्छ र नन्दी लायक छैन शम्भु कसरी माग्छौ तिमीले वर। को छन् राग र भव ताल सुरमा चिच्याउँछन् काग झैँ। यस्ता गायक राष्ट्रका शिखर रे के शान्ति होला कतै। राम्रा गीत नछन् न नाच गतिलो छाडा भए मानव। मान्छेको रङमा सबै मिसिदिए आएर यी दानव। नाङ्गो भइसकिने शरीर अहिले के रोग आएछ कि साडी माथि मुसा चढी हृदयको चोलो उधारेछ कि। नारीको कुचरित्र गाउँ घरको देख्दैछु सञ्जालमा। हाम्रो तीज समाप्त हुन्छ यसरी आएर नेपालमा। हाम्रो तीज समाप्त हुन्छ यसरी आउन नेपालमा, आउन नेपालमा। धन्यवाद। यहाँहरू सम्पूर्ण नेपाली चेली दिदीबहिनीहरू आमाहरूमा सबैमा तीजको धेरै धेरै शुभकामना। मैले सुनाएको कविता जस्तो यहाँहरूको तीज नहोस्, तीज परापूर्वकालमा हाम्रा आमा हजुरआमाले मनाउने खालको तीज होस्। म मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साँच्चै नै यहाँहरूलाई शिवजी नै लायक हुनुहोस्, नन्दी यानि कि गोरु यहाँहरूको लायक नहोस्, शिवजी नै लायक हुनुहोस्। म भगवान्सँग यही प्रार्थना गर्दछु। जय श्री राम, हर हर महादेव।